छैन कुन मुख लिएर उहाँले भोट माग्नुहुन्छ, तर म इन्दिरा राणा मगरको पक्षमा खडा भएको छु, गर्वका साथ खडा भएको छु। आमा हो इन्दिरा राणा, म गर्वका साथ खडा भएको छु। म झापा दुईप्रति ऋणी छु इन्दिरा राणा मगरलाई तपाईँले गर्नुभएको मायाका लागि।
नमस्कार छ सबैजनालाई। म छु अहिले बिर्तामोडमा, बिर्तामोडको सिटी सेन्टर अगाडि राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष तथा निवर्तमान वरिष्ठ पत्रकार रवि लामिछानेज्यूको बिर्तामोडमा आगमन हुँदैछ र उहाँ चाहिँ झापा जिल्लाको विभिन्न कार्यक्रममा सरिक भएर बिर्तामोड आइपुग्नु भएको छ। यो हो रवि लामिछानेको क्रेज। 2 नम्बर क्षेत्रकी उम्मेदवार इन्दिरा राणा मगर र रवि लामिछाने सँगै आइपुग्नु भएको छ। ल यो हो रवि लामिछाने बिर्तामोड आइपुग्दाको दृश्य। यस्तो छ, सधैँ भिड छ, यस्तो छ दृश्य। यो हो रवि लामिछानेको क्रेज।
अब केही सुनिँदैन, केही बोलेको पनि नसुन्ने भयो।
विश्वले संसारका प्रभावशाली 100 महिला मध्ये एक छानेको गौरवशाली महिला इन्दिरा राणा मगर। म जोसँग उभिएको छु उनका आफ्नै सन्तान छैन, तर यो देशका सयौँ हजारौँ बालबालिकाले आफ्नो आमा मान्छन् र सबैले आमा भन्छन्। म त्यस्तो मान्छेसँग उभिएको छु। म त्यस्तो मान्छेसँग उभिएको छु जसका बाबामा जेल पर्दा पनि छोराछोरीले उच्च शिक्षा हासिल गर्न सके र उज्जवल भविष्य बनाउँदैछन्। म त्यस्तो मान्छेसँग उभिएको छु। म त्यस्तो मान्छेसँग उभिएको छु जसले सङ्घीय संसदमा उपसभामुख जस्तो गरिमामय पद हासिल गरेर बस्नुभयो, इमान्दारितापूर्वक काम गर्नुभयो, समाज सेवाको उदाहरण दिनुभयो। म त्यस्तो गौरवशाली इन्दिरा राणा मगरसँग उभिएको छु। इन्दिरा राणा मगरसँग विश्वले सुनोस्, जनताको पक्षमा नेपाली जनतालाई हामीले भन्यौँ, नेपाली जनतालाई भिजिट भिसामा हामीले के भन्यौँ संसदमा भने नेपाली जनतालाई भिजिट भिसामा लाखौँ रुपियाँ ठग्नेलाई कारवाही गर, आयोग बनाऊ, समिति बनाऊ भन्यौँ। हामीले जनताको आवाज बोल्यौँ, तर कुन मुखले भोट माग्दै हुनुहुन्थ्यो सभामुख, त्यो माइक काटिदिनु उहाँले। छैन कुन मुख लिएर उहाँले भोट माग्नुहुन्छ, तर म इन्दिरा राणा मगरको पक्षमा खडा भएको छु, गर्वका साथ खडा भएको छु। आमा हो इन्दिरा राणा, म गर्वका साथ खडा भएको छु। त्यति मात्र होइन, समाजसेवाको उत्कृष्ट उदाहरण दिनुभएकी इन्दिरा राणालाई विश्वले हेरिरहेको छ र म विश्वासका साथ तपाईँहरूलाई भन्न चाहन्छु, आरोप लगाउनेहरूले त राजनीतिक रोटी सेक्न जे पनि आरोप लगाउँछन्, तर यहाँ उभिएर तपाईँहरूले जब उहाँको पक्षमा जनलहर देखाउनु भयो, म आभारी छु। म झापा दुईप्रति ऋणी छु इन्दिरा राणा मगरलाई तपाईँले गर्नुभएको मायाका लागि। म काल कोठरीमा थुनिँदा यिनीहरूले षड्यन्त्र दिएर मेरा जिज्ञासाहरूको जवाब दिनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। यस पटकको भोट घन्टीमा, प्रत्यक्ष पनि घन्टी, प्रत्यक्ष पनि घन्टी, समानुपातिक पनि घन्टी, यता पनि घन्टी, उता पनि घन्टी। र अर्को एउटा यस्तो होनार युवा यहाँ हुनुहुन्छ मनोज राजवंशी, समानुपातिक उम्मेद्वार हुनुहुन्छ। सङ्घर्षशील युवा मनोज राजवंशीलाई पनि यहाँहरूले बिर्सिनुहुने छैन र यो आवाजलाई, राजवंशीको दरिलो आवाजलाई यसपटक संसदमा लिएर जानुहुनेछ भन्ने मैले विश्वास लिएको छु। हस्, जय होस्, जय देश, जय घन्टी।